थियो। कसको मात्र थियो रहेछ? यहुदी जातिको मात्र चाहिँ यहोवा परमेश्वर हो, अरू कसैको पनि होइन। भनेपछि प्रभु येशू मसीहले आराधनाको विषयमा भन्नु हुँदाखेरि चाहिँ कसलाई भन्नुहुँदैछ अरे? अन्य जाति। हामीले अन्य जाति भन्ने शब्दलाई हेऱ्यौँ। सामरी भनेको को अरे? अन्य जाति। यो हामीले के सपोज गर्यौँ? आराधना। आराधनाको विषयमा अन्य यहुदी ए सरी सामरिया भनेको अन्य जाति। अब स्त्री भनेको चाहिँ को रहेछ त? यहाँनिर यस अध्यायमा भने प्रभु येशू मसीहले एउटा रहस्यलाई एउटा फिगरमा बताउनु हुँदैछ। एउटा के भन्नु त्यसलाई फिगर भन्नाले एउटा कुनै कुरालाई देखाएर प्रभु येशू मसीहले अर्कै कुरा भन्न चाहनु भएको। प्राय जस्तो प्रभु येशू मसीहको घटनालाई हेऱ्यो भनेदेखि हामी यस्तै पाउँछौँ, प्रभु येशू मसीहले छुट्टै कुरा गर्नुहुन्छ तर भन्न चाहिँ अर्कै चाहनु भएको, यस कुरालाई हामी पाउँछौँ। अब स्त्री भनेको चाहिँ को हो भनेदेखि एफिसी 5 अध्यायमा आउँछौँ हामी। एफिसी 5 अध्यायमा आयो भनेदेखि एफिसी 5 अध्यायले सफा कुरा गरेको हामी पाउँछौँ। स्त्रीले कसलाई देखाउँछ? आउनुहोस् त, एफिसी 5 अध्यायको हामी पढ्ने रहेछौँ कतिमा भनेदेखि 25 पदलाई पढिदिनुहोस् न पहिला।
हे पतिहरू,
हजुर हजुर
आफ्ना आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
हजुर। पत्नीको कुरा गर्दाखेरि चाहिँ कसको कुरा आउँदैछ? मण्डलीको कुरा आयो नि त होइन। अझै तल पढ्दाखेरि अब अझै सफा छ, 32मा पढिदिनुहोस् न।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा
हजुर। भनेपछि पति भनेको चाहिँ को अरे? ख्रिस्ट। पत्नी अथवा स्त्री भनेको चाहिँ को अरे? मण्डली। भनेपछि सामरी भनेको चाहिँ को हो? अन्य जाति। अनि स्त्री भनेको चाहिँ मण्डली हो। भनेपछि सामरी स्त्री is equal to अन्य जाति मण्डली। बुझ्नुभयो नि होइन? अन्य जाति मण्डलीको विषयमा प्रभुले कुरा गर्न चाहनुभएको। अनि यो अन्य जाति मण्डलीले के गर्नुपर्ने अरे? वर्सिप गर्नुपर्ने, आराधना गर्नुपर्ने। हामी त यहुदी जातिदेखि बाहिरको मान्छेहरू हो नि त, अन्य जातिहरू हो। यो कुरो कहिले सम्भव नै थिएन परमेश्वरले अन्य जातिलाई चुनेर आफ्नो निम्ति आराधना लिनु यो असम्भव थियो, कहिले पनि सम्भव थिएन। किनभनेदेखि नि अब पछि गएर स्त्रीलाई पनि थाहा थियो त्यो कुरा। फेरि हामी यूहन्ना रचित सुसमाचारमा आउँछौँ। हामीले यहाँसम्म त बुझ्यौँ नि होइन, अन्य जाति स्त्री भनेको यो सामरिया स्त्री भनेको अन्य जाति मण्डली, अन्य जाति मण्डलीले गर्नुपर्ने आराधनाको विषयमा चाहिँ प्रभु यीशु मसीहले भन्नुभएको खास यो जुन पनि घटना यस अनुसार चाहिँ। अब अघि हामीले भन्यौँ परमेश्वरले कहिले पनि अरू जातिहरूलाई मन पराउनु भएन, यसलाई हामी पाउन सक्छौँ। आउनुहोस् त हामी यसलाई पढ्छौँ। के अरे भनेदेखि सबैभन्दा पहिला चाहिँ परमेश्वरले अरू कुनै जातिलाई मन पराउनु भएन भन्ने कुरालाई चाहिँ हामी ड्युटरोनोमी के भन्छ त्यसलाई, व्यवस्था होइन, व्यवस्था विवरण 12 अध्यायलाई पढिदिनुहोस् न प्लिज। व्यवस्था विवरण 12 अध्यायको पहिला हामी पढ्छौँ। व्यवस्था विवरण 7 अध्याय पढिदिनुहोस् न। 7 अध्यायको 6 पद पढिदिनुहोस् त। 7।
किनकि तिमी
हजुर
परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हौ।
हजुर हजुर, यति मात्रै है। किनभनेदेखि तिमी भन्नु चाहेको चाहिँ कुन चाहिँ जातिलाई भन्नु चाहेको परमेश्वरले? यहुदी जातिलाई भन्नु चाहनुभएको। अझै पढिदिनुहोस्।
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नुभएको।
हजुर। भएका हजुर। परमेश्वरले चाहिँ नि पृथ्वीको सतहमाथि धेरै मानिसहरू थिए, हजारौं लाखौं मानिसहरू थिए त्यतिखेरको समयमा। तर त्यो लाखौं मानिसबाट चाहिँ कसलाई मात्रै चुन्नु भयो अरे? कुन चाहिँ जातिको कुरा गरेको यहाँनिर यो व्यवस्था विवरण 7 अध्यायमा? हजुर, यहुदी जातिलाई मात्र चुन्नु भयो अरे। बुझ्नु हुँदैछ नि होइन तपाईँहरूले? यो अलिकति अप्ठ्यारो सब्जेक्ट हो कि, तर हामीले बुझ्नुपर्छ है। यहुदी जातिलाई मात्र चुन्नु भयो अरे। अब फेरि पनि गएर तलपट्टि के अरे भनेदेखि एक्जोडस प्रस्थान 19 अध्यायको 6 पदलाई पढिदिनुहोस् न। परमेश्वरले खुल्लम खुल्ला भन्नुभएको छ यहाँनिर।
अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य र एउटा पवित्र जाति हुनेछौ।
हजुर हजुर हजुर।
इस्राएलीहरूलाई तिमीले भन्नुपर्ने वचनहरू यिनै हुन्।
परमेश्वरले छान्नु भएको जाति चाहिँ केवल यहुदी मात्र हो। अनि पछि गएर भन्नुहुन्छ, जब तिमीहरू कनानभित्र प्रवेश गर्छौ सबै जातिहरूलाई चाहिँ नाश गर पो भन्नुहुन्छ परमेश्वरले। हेर्नुहोस् न कस्तो परमेश्वर है, एउटा कठोर परमेश्वर जस्तो हामी यहाँनिर देख्छौँ क्या। अनि परमेश्वरले अरू जातिहरूलाई कहिले रोज्नु भएन, रोज्नु भएन त रोज्नु भएन। हामी यस्तो देख्न सक्छौँ परमेश्वरको सभरेन्टीमा, परमेश्वरको सर्वोपरिता र सर्वभौमिकतामा यस्तो देख्छौँ कि परमेश्वरले अरू जातिहरूलाई त नाश गरेर यहुदी जातिहरूलाई मात्र जोगाएर मन पराएर यिनीहरूले मात्रै मलाई आराधना गरोस् भन्नुहुन्छ। भनेपछि परमेश्वरले जातिलाई पनि निर्धारित प्रकारले चुन्नु भएर मन पराउनु भयो कि भएन यहुदी जातिलाई मात्रै? तपाईँ र मेरो आशा थियो रहेछ त? तपाईँ र मेरो त आशै थिएन, तपाईँ र मलाई त मार्नु भनेको परमेश्वरले, यदि हामीले पुरानो नियममा हेऱ्यो भनेदेखि। अब यति मात्रै होइन कि परमेश्वर त कस्तो परमेश्वर पो हुनुहुन्थ्यो त त्यतिखेर त, साह्रै कठोर परमेश्वर जस्तो देख्ने, अनि कठोर हुनुहुन्थ्यो पनि। अब परमेश्वरले केवल जाति मात्र होइन, तल गएर के अरे भनेदेखि व्यवस्था विवरण 12मा 12:4लाई पढिदिनुहोस् न प्लिज।
तर यदि यो परिवार एउटा पाठाको निम्ति।
हजुर, होइन, व्यवस्था विवरण 12:4।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति यस्तो नगर्नु।
हजुर हजुर हजुर, 12:4, व्यवस्था विवरण 12:4 यस्तो लेखेको छ, you shall not worship the Lord your God with such things भने, वर्सिप भन्ने शब्द आएको छैन? यस्तो नगर्नु भने चाहिँ वर्सिप भने तिमीहरूले यस्तो प्रकारले वर्सिप नगर्नु भने चाहिँ कस्तो प्रकारले चाहिँ वर्सिप नगर्नु भन्नु चाहनु भएको त परमेश्वरले? 5लाई गर्नुहोस् न, पढिदिनुहोस् न, 5ले पुष्टि गर्छ।
तर जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले
परमेश्वरले त वास्तवमा यस्तो नगर भनेर त के पो भन्नुभएको रहेछ? ठाउँलाई चाहिँ निर्धारित गर्नुभएको रहेछ। जुनै ठाउँलाई परमेश्वरले मन पराउनु भएको होइन, ठाउँलाई परमेश्वरले यदि परमेश्वरले छानेको ठाउँदेखि बाहिर वर्सिप गरेको त त्यसलाई एक्सेप्ट गर्नु त परै जाओस्, त्यसलाई मनै पराउनु हुन्थेन परमेश्वरले। भनेपछि परमेश्वर आफ्नो जाति चुनाइमा पनि एकदम के अरे भनेदेखि कठोर हुनुहुन्थ्यो। अनि परमेश्वर पिता यहोवा परमेश्वर चाहिँ ठाउँ चुनाइमा पनि कठोर हुनुहुन्थ्यो। अनि सिधै भन्नुहुन्छ, अह तिमीहरूले जुन चाहिँ पाए ठाउँमा गरेको म माग्दिनँ। अनि पुरानो नियममा यस्तो हुन्थ्यो, यहुदीहरू चारैपट्टि छरिएर बसेको थियो, तर वर्षमा एकखेप बलिदान चढाउनलाई कहाँ मात्रै आउनु पर्थ्यो भन्नुहोस् त? यरुसलेममा मात्रै आउनु पर्थ्यो। किनभनेदेखि उनीहरूलाई थाहा थियो यरुसलेममा बाहेक हामीले कुनै ठाउँमा प्रभुलाई आराधना चढायो भनेदेखि प्रभुले सुन्दैन। यस्तो पो थियो त परमेश्वर त। अहिले कहाँ जस्तो, अहिलेको जस्तो लापरवाह होइन। हामी त जस्तो पाए त्यस्तै बस्छौँ प्रभुको उपस्थितिमा, जहिले पाए तहिले आउँछौँ प्रभुको उपस्थितिमा, जे पाए त्यही गर्छौँ प्रभुको उपस्थितिमा। तर पहिले यस्तो हुन्थेन। हेर्नुभयो त प्रभुको वचनले पुष्टि गरेको, प्रभुलाई ठाउँ पनि निर्धारित। अझै आउनुहोस् न, यो त कस्तो अचम्मको कुरा छ नि। जब यस कुराहरू देख्छौँ नि, हामीलाई प्रभु येशू मसीहलाई साह्रै धेरै आराधना गर्नु मनपर्ने विषय हो नि त यो त। अनि अझै पढिदिनुहोस् न प्लिज, 13 पद, 12:13।
आफ्नो विषयमा होसियारी बस, तिमीले देख्ने जुनसुकै ठाउँमा
हजुर हजुर, होसियारी बस भनेको त के पो भन्नुभएको रहेछ? होसियारी बस भनेर त के पो भन्नुभएको रहेछ? ठाउँलाई लिएर होसियारी बस। म त जहाँ पाएँ त्यहीँनिर तिमीले आराधना गरेको सुन्दिनँ त, त्यसलाई म एक्सेप्ट गर्दिनँ त, त्यसलाई म ग्रहण गर्दिनँ त भन्नु चाहनु भएको नि। भनेपछि परमेश्वर सफा हुनुहुन्थ्यो कसलाई लिएर? जातिलाई लिएर। उहाँले कुन जातिको मात्रै आराधनालाई लिनुभयो? यहुदी जातिको मात्र। तपाईँ र मेरो आशा छैन। गोर्खालीले चराएको आराधना प्रभुले लिनुहुन्न परमेश्वरले। अनि के अरे भनेदेखि बेङ्गलोरको एउटा ठाउँ हुडी भन्ने एउटा मामुली गल्लीको मामुली बिल्डिङभित्र मामुली प्रकारले बनाइएको ठाउँबाट लिएको आराधना पनि प्रभुले लिनुहुन्थ्यो त्यतिखेरको समयमा? लिनुहुन्थेन। यसरी चटाइमा घोडा चढाएर भनेको शब्दहरू त प्रभुलाई त चाहिएकै होइन, सम्भव नै थिएन। हुडीमा, हुडी होइन यो ठाउँको नाम, हुडीमा गरिएको आराधना प्रभुलाई चाहिएको हो। यहाँको मान्छेहरू त के पो गर्नु पर्थ्यो? यरुसलेम जानु पर्थ्यो। तर प्रभु यीशु मसीहले यस स्त्रीलाई भन्नुभएको, तर अब तल गएर पो भन्नुहुन्छ त प्रभु यीशुले। कस्तो प्रभु यीशुलाई पायौँ नि त, हामी त साह्रै धन्यको भएको छौँ नि। गोर्खालीले आशा पाए नि प्रभु यीशु मसीहलाई चिनेर चाहिँ। गोर्खालीले प्रभुलाई आराधना चढाउनु सम्भव भयो नि, होइन? यो प्रभु येशू मसीह आउनु भएर। तर प्रभु यीशु मसीहले भन्नुहुन्छ है अब तल गएर, अब चाहिँ पढिदिनुहोस् न, यो स्त्रीलाई भन्नुहुँदैछ। स्त्री भनेको को हो? अन्य जाति स्त्री भनेको बुझ्नु भएन छ? ए सरी, के अरे सामरिया स्त्री भनेको को हो? अन्य जाति मण्डली। अन्य जाति मण्डली भनेको को हौ? अब हामी हो। सफा बुझ्नु भएछ, खुसी लाग्यो। अन्य जाति मण्डली हामीलाई भन्नुहुँदैछ, स्त्रीलाई देखाएर चाहिँ हामीलाई भन्नुभएको हो नि त। अनि के भन्नुहुँदैछ? यो फ्युचरमा हुने कुरालाई प्रभु यीशु मसीहले भन्नु चाहनुभएको। यतिखेर यो स्त्रीले बुझेन, तर यो मेसेज आज तपाईँ र मेरो निम्ति थियो नि त प्रभुले भन्न चाहनुभएको। अनि तल आएर भन्नुहुन्छ, 23मा पढिदिनुहोस् न, कस्तो दामी कुरा पढिदिनुहोस् न प्लिज।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्।
हजुर हजुर ए हजुर हजुर, यहाँ हेर्नुहोस् न। अनि के अरे भनेदेखि अब 21मा पढिदिनुहोस् न। प्रभु यीशु मसीहले आएर यो कुरालाई बाङबुङ तोडिदिनु भयो। प्रभु यीशु मसीहले परमेश्वरले राख्नु भएको एउटा मान्छे जातिलाई पनि तोडिदिनु भयो। यो जाति मात्र होइन, अब गोर्खालीले पनि मुक्ति चढाउन पाउने भयो। प्रभु यीशु मसीह त्यही लागि चाहिँ बाटो हो, प्रभु यीशु मसीह मात्र बाटो हो। अनि ठाउँ पनि तोडिदिनु भयो। त्यसलाई पढिदिनुहोस् न ब्रदर प्लिज।
येशूले उसलाई भन्नुभयो, हे नारी, मलाई विश्वास,
हजुर, हे नारी, ए मण्डली, मलाई विश्वास गर न तिमीले। हजुर, अब समय आउँदैछ।
समय आउँछ जुन घडी तिमीहरूले न त यस पहाडमा
हजुर, यो पहाडहरूमा होइन, अब पहाडमा भनेको प्रभुले त्यतिखेर सामरियालाई देखाउनु भएको, माउन्ट सामरियालाई देखाउनु भएको। किनभनेदेखि सामरीहरूले, यो अर्कै सब्जेक्ट हो, तपाईँहरूलाई कन्फ्युजन हुन्छ, जे होस् यसलाई हामी अहिले नबुझौँ। अनि अझै पढिदिनुहोस्, यरुसलेममा होइन अब,
न त यरूशलेममा पिताको उपासना गर्नेछ।
तर कसरी पो उपासना गर्छौ अरे तिमीहरूले? आत्मा र सत्यता। अब ठाउँ पनि प्रभुलाई आवश्यकता भयो त? जाति प्रभु यीशु मसीहलाई परमेश्वरलाई आवश्यकता भयो त? के चाहिँ आवश्यकता भएछ? दुईटा कुरा चाहिँ आवश्यकता भएछ, आत्मा र सत्यता चाहिँ आवश्यकता भएछ। दुईटा कुरा चाहिँ चाहियै चाहियो, त्यो बिना चाहिँ हुँदै हुँदैन। जस्तो अघि परमेश्वरले के भन्नुभयो, ठाउँ चाहियै चाहियो, जाति चाहियै चाहियो। अब चाहिँ यो मण्डलीको निम्ति चाहिँ के चाहिँ चाहियो चाहियो अरे? आत्मा र सत्यता। अब यो आत्मा चाहिँ म्याथ्यू, यो आत्मा चाहिँ I believe त्यहाँनिर उयसमा लेखेको छ होइन, के अरे 24लाई स्मल लेटरमा छ होइन, sorry, those who worship him must worship in spirit भनेर स्मल एसमा छ होइन। तपाईँहरूको इङ्ग्लिस बाइबलमा हेर्नुहोस् त, जसले इङ्ग्लिस बाइबल चलाउनुहुन्छ, स्मल लेटर एस छ। त्यो स्मल लेटर एस भनेको चाहिँ हामीले यसलाई धेरै प्रकारले धेरैपल्ट यसरी उल्था गर्छौँ कि प्रभु त प्रभु भनेको हो यो आत्मा, पवित्र आत्मा कुरा गरेको होइन, यो तपाईँ र म भित्र भएको आत्माको कुरा गरेको, यो ठुलो कुरा होइन। यसलाई हामीले भनेको नि त, यो आत्मामा हामीले आराधना गर्नुपर्छ, शरीरमा भर परेर होइन, शरीरबाट सिकेको शब्दहरू होइन, अनि एकदम मिल्ने शब्दहरू बनाएर बुट्टै बुट्टाले भरिएको शब्दहरू होइन। तर यस आराधना चाहिँ केबाट निस्किएको हुनुपर्दो रहेछ? आत्माबाट निस्किएको हुनुपर्दो रहेछ। अनि आत्मामा डोराइएको मान्छेहरूलाई चाहिँ नि बाइबलले धेरै कुराहरू देखाएको छ, तर आजको आराधनाको विषयलाई हामी तिनवटा हेर्छौँ। यहाँसम्म त बुझ्नुभयो नि है सङ्गीता, बुझ्यो नि है यहाँसम्म त? यहाँसम्म बुझ्नु भएछ, काफी भयो नि, धेरै ठुलो कुरा हो यो बुझ्नु भनेको। अन्य जातिहरूले गोर्खालीले आराधना चढाउनु त पायो, तर यो गोर्खालीहरूले केमा आराधना चढाउनु पर्ने रहेछ? आत्मा र सत्यतामा। आत्मा र सत्यताले के देखाउँछ भनेदेखि सबैभन्दा पहिला आत्मामा अगुवाई भएका मान्छेहरू चाहिँ नि कस्तो अनुभवमा गएका हुँदो रहेछन् भने नि, प्रकाशित वाक्य 4 अध्यायको 2 पदलाई पढिदिनुहोस् न प्लिज। प्रकाश 4 अध्यायको 2।
म आत्मामा थिएँ,
हजुर
हेर, स्वर्गमा एउटा सिंहासन बसालियो र सिंहासनमा एकजना बस्नुभयो।
हजुर। I was in the spirit, म आत्मामा थिएँ। अब यो इन the spirit हुने मान्छेहरूले चाहिँ प्रभु येशू मसीहलाई कहाँनिर देख्दो रहेछ? सिंहासनमा। भनेपछि विश्वासी जीवनको आराधना चाहिँ प्रभु येशू मसीहलाई जहिलेसुकै कलवरी क्रुसमा देखेर कलवरी क्रुसको बखान गर्ने मात्र हो रहेछ आराधना भनेको विषय। हामी के गर्छौँ? वर्षौँ वर्षौँ भयो प्रभु पाएको, प्रत्येक आइतबार आएर केसको विषयमा मात्रै बखान गर्छौँ? केसको विषयमा बखान गर्छौँ बहिनी? केसको विषयमा बखान गर्छौँ? प्राय क्रुसको विषयमा बखान गर्छौँ। तर आत्मामा डोराइएका मान्छेहरू, आत्मामा हुने मान्छेहरूले चाहिँ प्रभु येशू मसीहलाई कहाँ देख्दो रहेछ? सिंहासनमा देख्छ। यस कारणले क्रुसको बखान गरेर प्रभु येशू मसीहको विषयमा जान्नु चाहिँ, क्रुसको बखानकै मित्रैमा भन्नु चाहिँ आत्मामा भएको आराधना होइन। वचनले क्लियर गरी गरेन भन्नुहोस् त। यस कारणले हाम्रो आराधना एउटै ठाउँमा अड्केको छ। मुक्ति पाएको दिन पनि कहाँ थियो? क्रुसमा थियो। प्रभु पाएको वर्षौँ भयो, अहिले पनि कहाँ छौँ? क्रुसमै छौँ। तर जो आत्मामा हुन्छ उनीहरूले प्रभु येशू मसीहलाई कहाँनिर देख्दो रहेछ? सिंहासनमा। हेर्नुहोस् न कस्तो माथि देख्छ नि विजय प्रभु येशू मसीहलाई। यस कारणले हामीले सिंहासनमा देखेको हुन पर्दो रहेछ प्रभु येशू मसीहलाई। नम्बर 1 कुरा, म यसलाई छिटो भनिहाल्छु है। अनि नम्बर 2 कुरा, 17 अध्यायको यसैको 3 पदलाई पढिदिनुहोस् न।
तब उनले मलाई आत्मामा एउटा उजाड स्थानमा लगे।
हजुर। आत्मामा चाहिँ कहाँनिर पो लिड भयो अरे भन्नुहोस् न? कुन चाहिँ ठाउँमा भयो अरे? उजाड स्थानमा। विश्वासी जीवन नि धेरैपल्ट उजाडिएको अवस्थामा पो जान्छ त। तपाईँहरूलाई यहाँ परदेशमा धेरैपल्ट हुँदो होला, धेरैपल्ट तपाईँहरूलाई यस्तो एक्लो अनुभव हुन्छ, हृदय छटपटाएर आउँछ नि है। हामी कति दिन आउँदा त कस्तो याद आउँछ घरको र मण्डलीको। तपाईँहरू झन् यहाँनिर वर्षौँ वर्ष बस्नु हुँदाखेरि आफ्नो गाउँ ठाउँ खानादेखि लिएर है कति याद आउँछ नि होइन भन्नुहोस् त। यहाँ तित्तिरीको झोल कति धेरै खान्छ हो, नरिवल यता हेरे नरिवल उता हेरे, के के खानु मन पर्दो, सुँगुरको मासु खानलाई कहाँ जानु पर्दो रहेछ। अब यो त जस्ट एउटा जेनरल कुरा मात्र गरेको नि, आफूलाई भनेको जस्तो खाना हुँदैन, यसो हेरे आफ्नो जाति आफ्नो मान्छे हुँदैन, आफ्नो गाउँठाउँ हुँदैन, कस्तो लाग्छ नि। अनि धेरैपल्ट काम गर्ने बसे तापनि खल्तीमा पैसाहरू सकिन्छ नि है, यो अनुभव छ नि, रितो अनुभव हुन्छ। अनि कोही बेला फिक्का फिक्का लाग्छ, शून्य शून्य लाग्छ, सबै कुराहरू छोडेर जाउँ कि क्या हो जस्तो पनि लाग्छ। अनि शून्य लाग्छ। विश्वासी जीवनमा यस्तो हुन्छ, के हो ममा किन शान्ति नभएको। अघि पनि हामी सङ्गति गर्दै आउँदै थियौँ भाइ म्याथ्यू र म, धेरैपल्ट यस्तो लाग्छ क्या, कस्तो एक्लो अनुभव हुन्छ, अनि किन मलाई यस्तो भन्ने जस्तो हुन्छ। अनि जीवनमा पारिवारिक समस्याहरू कति धेरै हुन्छ, व्यक्तिगत समस्याहरू कति धेरै हुन्छ, मण्डलिक समस्या प्रशस्तै हुन्छ। यो सबै कस्तो अनुभव हो? कस्तो अनुभव हो भन्नुहोस् न? उजाड पारिएको अनुभव। तर आत्मामा हुने मान्छेहरू चाहिँ उजाड अवस्थामा पनि के गर्नुपर्ने रहेछ? आराधना गर्नुपर्ने रहेछ। हो कि भन्नुहोस् त? प्रभु यीशु मसीहलाई सिंहासनमा देखेर के गर्नुपर्ने? आराधना गर्नुपर्ने। उजाड अवस्थामा हुँदाखेरि पनि प्रभु यीशु मसीहलाई के गर्ने? परमेश्वरलाई के गर्ने? आराधना गर्ने। अनि अर्को एउटा है, हामी अन्तिम विषयलाई हेर्छौँ। अब आत्मामा हुने मान्छेहरू चाहिँ नि 21:10 पदलाई पढिदिनुहोस् न प्लिज।
अनि उनले मलाई आत्मामा एउटा ठुलो र अग्लो पहाडमा लगे।
हजुर। आत्मामा हुने मान्छेहरू त कस्तो ठाउँमा पनि लगिने रहेछ? ठुलो र अल्गो पहाडमा पनि लगिने रहेछ नि त। प्रभुले धेरैपल्ट हामीलाई के हेऱ्यो भनेदेखि दुःखको भ्यालीबाट लानुहुन्छ क्या, उजाड अवस्था भएर लानुहुन्छ। बाइबलमा लेखेको छ नि के अरे भ्याली अफ बाका भन्छ क्या, रोदनको बेसीहरूबाट भएर जानुपर्छ हामीलाई। अनि रुवाई मात्र हुन्छ। अनि कोही बेला माथि हामीलाई सधैँ यस्तो राख्नु हुँदैन नि, तर प्रभुले हामीलाई कस्तो अनुभव पनि दिनुहुँदो रहेछ, अल्गो पहाडमा पनि।
खल्तीहरू भरिँदै आउँछ, टन्नै पैसा हुन्छ, घरहरू राम्रा राम्रा बनिनु थाल्छन्। हिजो अस्तिसम्म कस्तो लुगा लाउने, अब लुगाहरू पनि राम्रो आउनु थाल्छ। अरे ब्याङ्कमा ब्यालेन्सहरू क्रुङ क्रुङ गर्दै बढ्न पनि थाल्छ है। तर त्यस्तो अवस्थामा पनि सर्किने होइन, फुर्किने होइन विश्वासी भनेको। गचक्क भएर अहो अब म त कहाँ हो कहाँ पुगेँ भन्ने होइन रहेछ। तर के गर्नुपर्ने रहेछ? त्यस्तो अवस्थामा पनि आराधना गर्नुपर्ने रहेछ। पहाडमा पुगेको अवस्थामा पनि प्रभुलाई आराधना गर्नुपर्ने, उजाड भएको अवस्थामा प्रभुलाई आराधना गर्नुपर्ने, खल्तीहरू रितो भएको अवस्थामा पनि, रोग बिमारले ग्रस्त भएको अवस्थामा पनि, एक्लो पारिएको अवस्थामा पनि, सबै कुराहरू विपरीत अपोजिट भएको कुराहरूमा पनि, अनि कस्तो अवस्थामा पनि, भरपुर भएको अवस्थामा पनि। अनि सर्वप्रथम प्रभु यीशु मसीहलाई चाहिँ केवल क्रुसमा मात्र नभएर कहाँ देखेको अवस्थामा? सिंहासनमा। हाम्रो जीवनको मालिक, हाम्रो जीवनको राजा, हाम्रो जीवनमा सबमा सब उहाँ मात्र भएको। तीनटा विषय हामीले हेऱ्यौँ है। आत्मामा भएकोहरू चाहिँ कहाँनिर हुने रहेछ भन्नुहोस् त? हजुर, सर्वप्रथम प्रभु यीशु मसीहलाई कहाँनिर देखेको अवस्था? सिंहासनमा। नम्बर 2, कस्तो अवस्थामा? उजाड अवस्थामा भएको। नम्बर 3, अल्गो पहाडमा भएको अवस्थामा। यसकारण अब सत्यता भनेको चाहिँ के अरे भनेदेखि हामीलाई थाहा छ, सत्यता भनेको चाहिँ यहाँनिर आत्मामा अनि सत्यतामा भनेर जुन विषयमा कुरा गरिएको हो, सत्यता भनेको चाहिँ लिबर्टी भएको अवस्था। तिमीले सत्यलाई यहाँनिर के हेऱ्यो भनेदेखि हामी यसलाई 8 अध्यायको 32 पदमा, अहिले हामीलाई समय हाम्रो पुग्यो, हामी यसलाई हेर्दैनौँ। 8 अध्यायको 32 पदमा भन्छ, तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले तिमीलाई के गर्छ अरे? स्वतन्त्र पार्छ। स्वतन्त्र भएको अवस्थामा केही कुराहरूले हामीलाई बाँधेको छ भने नि साँचो आराधना निस्किन सक्दैन त हाम्रोबाट। बाँधिएको अवस्थामा, प्रभुलाई पाएर पनि बाँधिएको अवस्थामा, तर स्वतन्त्र भएको, फुक्का भएको अवस्थामा हामी हुनुपर्छ। अनि यति मात्र नभएर सत्य चाहिँ के अरे? 17 अध्यायको 17 पद अनुसार यूहन्ना रचित सुसमाचार, यसलाई चाहिँ पढिदिउँ न। 17 अध्यायको 17लाई चाहिँ सत्य चाहिँ के अरे अर्को? हजुर, 17 अध्यायको 17 पद।
तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो।
हजुर हजुर, परमेश्वरको वचन पो सत्य रहेछ। यस कारणले परमेश्वरको वचन आधारित पनि हुनुपर्छ हाम्रो आराधना। हाम्रो मन धडक कुराहरू गर्नु थाल्यौँ त के के हुन्छ हुन्छ नि हाम्रो मनमा त, तर वचन आधारित है। प्रभुले हामीलाई सहायता गरेका हुन्। यो तीनटा विषयलाई लिएर हामीले कोसिस गरौँ है। प्रभुलाई, प्रभु यीशु मसीहलाई सिंहासनमा देखेको अनि परमेश्वरलाई हामीले भनेको, मेरो जीवनमा यो भए तापनि उजाड अवस्थाको यो रोग, बिमार, कष्ट, दुःख, रित्तोपन, हर प्रकारको अवस्था भए तापनि तपाईँलाई प्रशंसा र आदर अनि भक्ति, तपाईँलाई आराधना, अनि प्रभु तपाईँले दिनुभएको सम्पूर्ण कुराहरू पनि तपाईँले नै दिनुभएको, यो शिखरको अवस्था हो भने तपाईँले दिनुभएको भन्ने विषयलाई हामी आज आराधना चढाउँछ है। प्रभुले हामीलाई सहायता गरेका हुन्।
हुन्छ, हामी।